नमस्कार,
नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल।
म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँड 4 दिन हिरासतमा। शीर्ष नेतालाई गृहमन्त्रीको ब्रिफिङ। अनुसन्धानमा सघाउने देउवा, ओली र प्रचण्डको प्रतिबद्धता।
ठूला भ्रष्टाचारका सबै काण्ड खोतल्नुपर्ने सांसदहरूकै माग। सचिव रायमाझीलाई निलम्बन गर्न एमाले बाध्य। भ्रष्टाचारको ढाकछोप नगर्न नागरिक समाज सडकमा।
देश आर्थिक सङ्कटमा, 9 महिनामा राजस्व सङ्कलन भन्दा खर्च 3 खर्बले बढी, मूल्य वृद्धि 8% नजिक। मौद्रिक नीति मार्फत सुधार गर्ने अर्थमन्त्रीको आश्वासन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै 2 जनाको मृत्यु, 1000 जना भन्दा धेरै पक्राउ।
र ए डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरी बलसँग आर्मी फुटबल क्लब पराजित। चर्च बोइज युनाइटेड मच्छिन्द्रलाई हराउँदै शीर्ष स्थानमा।
प्राइम न्यूज अब विस्तारमा। पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ परेसँगै राजनीतिक हलचल बढेको छ। शीर्ष नेताहरू यो विषयमा निरन्तर बैठक बसिरहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठले जस्तो सुकै अवस्थामा पनि अनुसन्धान प्रक्रिया नरोक्ने दृढता व्यक्त गरेका छन्।
नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर करोडौं असुली गरेको आरोपमा ठूला नेताहरू पक्राउ पर्ने क्रम जारी छ। पूर्व उपप्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी फरार रहेको अवस्थामा पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड भने पक्राउ परेका छन्। खाँड पक्राउ परेसँगै राजनीतिमा नयाँ तरङ्ग सिर्जना भएको छ। खाँड पक्राउ परेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच करिब 2 घण्टा यही विषयमा छलफल भयो। तर नेताहरूबीच संसदलाई प्रभावकारी बनाउने विषयमा मात्रै कुरा भएको भनेर काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकले ढाँट्न खोजे।
अहिलेको भेटघाटको मूल विषय भनेको संसदभित्रकै विषयवस्तुमा केन्द्रित भएर छलफल भएको छ। जस्तो अब बजेटको तयारी भइरहेको छ, नीति तथा कार्यक्रम संसदमा प्रस्तुत हुने कुरा छ। आज विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको कुरा आज सकिन्छ। त्यसपछि हाउसमा अरू कामहरूका कुराहरू अगाडि बढ्छन् र हाउसभित्रकै विषयमा केन्द्रित भएको छ।
हिउँदे अधिवेशन कामै नगरी अन्त गरेका दलहरूले अहिलेको अवस्थामा त्यो विषयमा कुरा गरे भन्दा पत्यार लाग्ने कुरै भएन। तर एमाले अध्यक्ष ओलीले पनि त्यही विषयमा कुरा भएको बताए।
अध्यक्ष, के विषयमा छलफल भनिदिनुहोस् न।
रमेश लेखकजीले भन्नुभयो होला नि।
उहाँले त भन्नुभयो त्यो तपाईँ शीर्षमा उहाँ हुनुहुन्थेन।
त्यही हो, हुनुहुन्थ्यो।
गृहमन्त्री नारायण काजी श्रेष्ठले भने भ्रष्टाचार र सङ्गठित अपराध विरुद्धको अभियानलाई निरन्तरता दिन सबै शीर्ष नेताहरू सहमत रहेको बताए। साथै उनले प्रहरीलाई खुलेर काम गर्न दिएको बताउँदै कारबाही अभियान जस्तोसुकै अवस्थामा पनि नरोकिने समेत प्रश्न पारे।
तिनैजनाको नेताको बीचमा पनि नेपाली काङ्ग्रेसको सभापतिज्यू, सम्माननीय प्रधानमन्त्री, हाम्रै पार्टीको अध्यक्ष र प्रतिपक्षी दलको नेताको बीचमा पनि मैले भनेको थिएँ कि निर्दोष फस्दैनन्, फसाउनु हुँदैन, कुनै पनि बायसनेसको आधारमा काम गरिँदैन, कसैको सार्वजनिक छविमाथि अनावश्यक रूपमा क्षति पुर्याउने काम गरिँदैन, तर दोषी जोसुकै होस् छोडिँदैन। यही नीति मैले प्रहरीलाई स्ट्यान्ड बाई निर्देशनको रूपमा दिएको छु, मैले भनेको थिएँ र उहाँहरूले मलाई यसमा अगाडि बढ्न सहमति जनाउनु भएको थियो र त्यसमा उहाँहरू सबैको साथ थियो।
प्रधानमन्त्री प्रचण्डले पनि सङ्गठित अपराध र भ्रष्टाचार विरुद्धको अभियान नरोकिने प्रश्न पारेका छन्। साथै तीन दलका शीर्ष नेताहरूबीच प्रहरी अनुसन्धानलाई प्रभावित नपार्ने समझदारी रहेको जानकारी समेत उनले दिएका छन्।
त्यो आशंका गर्नुपर्ने केही कारण छैन।
फेरि आज।
हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले स्ट्यान्डिङ अर्डर दिएकै छौँ। प्रहरीले आफ्नो काम गरेको छ। त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। जे भएको छ विधि विधान अनुसार, नियम पद्धति अनुसार प्रहरीले आफ्नो काम गरेको छ। हामी राजनीतिक नेतृत्वले आफ्नो काम गरेको। यो विषयमा प्रहरीले जसरी अनुसन्धान अगाडि बढाएको छ उसलाई कुनै डिस्टर्ब गर्न हुँदैन भन्नेमा हाम्रो सबैको सहमति छ।
सबैजना सहमत हुनुहुन्छ?
सबै सहमत।
नक्कली शरणार्थी प्रकरण राष्ट्रिय एवं अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। केही दिन अघि कारबाही प्रक्रियालाई यो ट्रेलर मात्र हो भनेका प्रचण्डको फिल्मको क्लाइमेक्स कहाँ पुगेर अन्त हुन्छ त्यो भने प्रतीक्षाकै विषय छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई विदेश पठाउने प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको छ। पछिल्लो पटक बुधबार बिहान प्रहरीले नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका स्वकीय सचिव नगेन्द्र जोशीलाई केसीलाई चाबैलबाट नियन्त्रणमा लिएको हो। यो सँगै यो प्रकरणमा पक्राउ पर्नेको संख्या 12 पुगेको हो।
को को पक्राउ परे? बालकृष्ण खाँड पूर्व गृहमन्त्री, नरेन्द्र केसी तत्कालीन गृहमन्त्री खाँडका स्वकीय सचिव, काठमाडौँको टोखाका रामशरण केसी, मोरङका गोविन्द चौधरी, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, बहालवाला सचिव तथा तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, ललितपुर महानगरपालिका 23 घर भएका सानु भण्डारी, नेकपा एमाले सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, मोरङको पथरी शनिश्चरे नगरपालिका 10 घर भएका केशव प्रसाद दुलाल, पाँचथरको फिदिम नगरपालिका 7 घर भएका टङ्क कुमार गुरुङ, दाङ घर भएका सन्देश शर्मा, मोरङको पथरी शनिश्चरे नगरपालिका 10 का पूर्व वडाध्यक्ष सागर राई। यही प्रकरणमा पक्राउ पुर्जी जारी भएपछि फरार भएका पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी, इन्द्रजित राईका छोरा निरज, पूर्व गृहमन्त्री बादलका छोरा प्रतीकलाई प्रहरीले खोजिरहेको छ।
नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने संगठित ठगी मुद्दामा उच्च राजनीतिक नेतृत्व पनि तानिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ र अन्य केही उच्च राजनीतिक नेतृत्व पनि शंकाको घेरामा रहेको बेला यस अघिका ठूला भ्रष्टाचार पनि छानबिनको दायरामा आउनुपर्ने माग स्वयं दलका नेताहरू नै गर्न थालेका छन्।
भ्रष्टाचार नेपाली समाजको ठूलो रोग भएको विषय प्रमुख दलका नेतादेखि घरघरसम्म उठ्ने गरेको छ। सञ्चार माध्यमको लगातारको खबरदारी र सामाजिक सञ्जालमा आम नागरिकले व्यक्त गरेको चासो एवं दबावका कारण ठूला सङ्गठित अपराध एवं भ्रष्टाचारका घटना सतहमा आएका छन्। नक्कली शरणार्थी प्रकरणले राजनीतिक तहमा परकम्पन ल्याएको पृष्ठभूमिमा यस अघिका ठूला भ्रष्टाचार काण्ड पनि छानबिन हुनुपर्ने माग चर्को रूपमा उठेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 12 जना पक्राउ परिसकेका छन् भने अन्य हाई प्रोफाइल व्यक्ति पनि तानिने स्थिति छ। यस्तो अवस्थामा सरकारले खुट्टा नकमाइकन काम गर्न चौतर्फी दबाव छ। कतिपय राजनीतिक दलले नक्कली भुटानी शरणार्थी मात्र होइन, 4 अर्ब 35 करोड भ्रष्टाचार भएको वाइट बडी काण्ड वा 28 अर्बको इनरुवा काँकडभिट्टा ठेक्का प्रकरण, माओवादी लडाकुको नाममा भएको अनियमितता, नेकपा एमालेका नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाको 70 करोड अडियो प्रकरण, नेपाल आयल निगमले 1.5 अर्बमा जग्गा किन्दा भएको घोटाला पनि छानबिन हुनुपर्ने माग उठाएका छन्। तर पछिल्लो अवस्थामा दलका नेताहरूले नक्कली भुटानी शरणार्थी सम्बन्धी प्रकरण निष्कर्षमा पुर्याएर मात्र अन्य विषयमा प्रवेश गर्नुपर्ने बताउन थालेका छन्।
हामी एउटा विषयमा प्रवेश गरेका छौँ, यसलाई लजिकल इन्डमा पुर्याउँ, कानुनी राज्य हो। त्यसपछि यतिको बारेमा खोजौँला, ओम्नीको बारेमा खोजौँला, वाइट बडीको खोजौँला, अरू विषयमा खोजौँला, यो विषय कानुन अनुसार अगाडि बढ्छ।
आफ्ना पार्टीका सचिव टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएपछि अन्य भ्रष्टाचारका घटनालाई समेत जोडेर विषयान्तर गर्न खोजेको आरोप खेपेको एमाले निष्पक्ष कारबाही भए पार्टीले सहयोग गर्ने भन्न थालेको छ।
जसले राज्यको सम्पत्ति, जनताको सम्पत्तिमा हिनामिना गरेको छ, भ्रष्टाचार गरेको छ, त्यो त यदि ठहरियो भने सजायको भागी तयार हुनैपर्छ। त्यो अनुसन्धान सोधपुछ चाहिँ कुनै आग्रह पूर्वाग्रहपूर्ण नभइकन, कसैलाई फसाउने, कसैलाई चाहिँ त्यो के अरे उन्मुक्ति दिने टाइपको नभइकन भ्रष्टाचार भ्रष्टाचारी नै हो। जुनसुकै पार्टीको भए पनि, जुन रङको भए पनि, जुन लिङ्गको भए पनि त्यसमाथि सख्त कारवाही गर्नको लागि सरकारलाई चाहिँ हामी समर्थन गर्छौँ।
अन्य राजनीतिक दलले पनि भ्रष्टाचारमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन र निष्कर्षमा पुर्याउन गम्भीर रूपमा लाग्नुपर्ने बताएका छन्।
यो व्यवस्थाले हामीलाई कहाँ पुर्यायो? आज गृहमन्त्रीहरू समातिराखेका छन्, भागिरहेको छन्। अनि यसलाई साधारण रूपले लिएर यो कुरालाई स्यामसुम फासफुस नबनाउन् भनेर भ्रष्टाचार गरेका नेताहरूलाई जेलमा हाल्नु पर्यो, सर्वस्व हरण गर्नु पर्यो र देश चलाउन दिएको नेताहरूले नि यस्तो काम गर्छन् भने यो व्यवस्था नि ठुलो प्रश्न चिन्ह उठिसकेको छ।
देशप्रतिको घात हो, यो महाअपराध हो, यो सामान्य भ्रष्टाचार होइन। त्यसैले यिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्छ। यसमा जो जो लिप्त छ, जो जो संलग्न छ, प्रमाणको आधारमा कसैलाई यदि त्यो दोषी साबित भयो भने कुनै पनि बहानामा कुनै पनि कारणले उम्किन दिनु हुँदैन।
ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनमा नेपाल भ्रष्टाचार गर्ने देशमध्ये 110औं स्थानमा छ, जसका कारण भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको स्पष्ट हुन्छ।
नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका सचिव टोपबहादुर रायमाझीलाई पदबाट निलम्बन गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले एक विज्ञप्ति जारी गर्दै उक्त प्रकरणको अनुसन्धान र कानुनी कारबाहीको अन्तिम टुङ्गो नलागेसम्मलाई निलम्बन गरिएको जानकारी गराएका छन्। रायमाझी विरुद्ध प्रहरीले पक्राउ पूर्जी जारी गरेको छ। उनी फरार छन्। उनका छोरा सन्दीपलाई भने प्रहरीले पक्राउ गरिसकेको छ। मंगलबार बसेको नेकपा एमालेको सचिवालय बैठकले टोपबहादुरलाई अनुसन्धानमा सघाउन आग्रह गर्ने निर्णय गरेको थियो। उता रायमाझीले भने आफू बिरामी भएको जानकारी सहितको पत्र संघीय संसद सचिवालयलाई पठाएका छन्। गत बिहिबार गृह जिल्ला अर्घाखाँचीको कार्यक्रममा सहभागी भएका रायमाझी त्यसपछि बेपत्ता भएका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानले उनलाई नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने योजनाका मुख्य योजनाकार मध्ये एक भएको निष्कर्ष निकालेको छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गरिएको अपराधमा ठूला राजनीतिक दलका नेताहरू धमाधम पक्राउ परिरहेका छन्। फरार भएका र अन्य संलग्नहरूको खोजी कार्य भइरहेको छ। नक्कली भुटानी शरणार्थी बनाउने कार्यमा संलग्नलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै वृहत नागरिक आन्दोलनले विरोध प्रदर्शन गरेको छ।
कैयौं नेपालीलाई अमेरिका लैजाने नाममा भुटानी शरणार्थी बनाउने र मानव तस्करी गर्ने गिरोहका रूपमा अरबौं रकम असुली गरेका आरोपमा पूर्व मन्त्रीदेखि बहालवाला कर्मचारीसम्म धमाधम पक्राउ परिरहेका छन्। यस प्रकरणमा मुछिएका राजनैतिक व्यक्तिलाई संरक्षण गर्न खोजिएको आशंका गरिएको छ। त्यसैले पनि यो घटना सर्वाधिक चासोको विषय बनेको छ। यसैलाई मध्यनजर गर्दै नागरिक आन्दोलन सडकमा उत्रिएको छ। आन्दोलनकारीले देशको अर्थतन्त्र धरायशी बनाउने र अन्तर्राष्ट्रिय स्तरमै नेपालको छवि बिगार्ने जघन्य अपराधमा संलग्न भएका जो कोहीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्।
यो मुद्दामा यदि नेपाल सरकारले कारवाही गर्न सकेन भने यो मुद्दामा अमेरिकामा समेत फौजदारी मुद्दा चल्छ भन्ने समेत कुरा आएको छ। अब यस्तोमा अब हाम्रो सरकारले अब कारवाही गर्छ कि गर्दैन, हाम्रा नेताहरूले खुट्टा कमाउँछन् कि कमाउँदैन, हाम्रो प्रधानमन्त्रीज्यूले खुट्टा कमाउनु हुन्छ कि हुँदैन?
तर भ्रष्टाचार भन्ने चिज चाहिँ एकदम राम्रो चिज चाहिँ होइन यो। किन भन्दाखेरि हरेक नागरिक, सचेत नागरिकहरूले खाइ नखाई कर तिरेको पैसाले राज्य चल्नु परिराखेको छ। जुन मैले अहिले यहाँ लिइराखेको छु कर खै भन्दाखेरि कहाँ गयो भन्दा भ्रष्टाचारीको पेटमा भन्ने हामीले नारा बोकिराखेका छौँ। डेफिनेटली अहिलेसम्म जति पनि जनताहरूले खाइ नखाई तिरेका करको चाहिँ नि उपभोग जनताले गर्न पाउनु पाएको छैन।
गम्भीर संगठित अपराधको अनुसन्धानलाई दलीय पहुँचका आधारमा प्रभावहीन बनाउनु र दोषीलाई संरक्षण गरी उन्मुक्ति दिनु दण्डहीनताको प्रोत्साहन र कानुनी शासनको धोजी उडाएको वृहत नागरिक आन्दोलनले जनाएको छ।
एउटा स्वतन्त्र नागरिकको हिसाबले बाँच्नलाई पनि लाज मर्न भइसकेको छ, लाजै मर्न भएको छ। भनेपछि यो त तपाईँको ठ्याक्कै यति शरणार्थी पुर्याउने भनेर जुन चाहिँ 8-9वटा मुलुकले नेपालप्रति सदा सहायता देखाएर जुन हाम्रो झापामा बसिराखेका चाहिँ जुन भुटानी शरणार्थीहरूलाई लगिदिए, त्यसमा पनि छलकपट गरेर मान्छे परिणत गराएर पहिला पहिला चाहिँ मान्छे तस्कर गर्नेले पिसी भन्थ्यो, पासपोर्टको फोटो चेन्ज गरेर लाने, अब त मान्छे नै चेन्ज गर्ने भयो त। त्यतिसम्म भएर यो विकृति पनि एउटा सीमा नाग्यो।
दण्डहीनता दिन प्रतिदिन बढिरहेको छ, विधिको शासनले हारेको छ, जनताले न्याय नपाएको अवस्था छ, जसले कानुन बनाउँछन् उसैले कानुन मान्दैनन्। यस्तो किसिमको विडम्बना देशमा आएको अवस्थामा यो कुराहरू आज नयाँ कुरा होइन।
भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय स्तरमै देशको छवि धमिलो बनेको छ। यस प्रकरणको छानबिन सुरु भएसँगै अहिलेसम्म 12 जना पक्राउ परिसकेका छन्। तर पक्राउ पुर्जी जारी भएपछि नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी बेपत्ता भएका छन् भने नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेका छन्। राजनीतिक व्यक्ति मुछिएपछि दलहरूले उन्मुक्ति दिने हो कि भन्ने आशंकामा नागरिक आन्दोलन सडक खबरदारी गर्न उत्रिएको हो।
नेपालमा हुने गरेका भ्रष्टाचारका कारण नागरिक रुष्ट छन्। यो विषयमा आज हामीले सर्वसाधारणसँग प्रतिक्रिया लिएका छौँ। हेरौँ उनीहरूको भनाई आजको ओपिनियन पोलमा।
ठुला दलहरूले संरक्षण गरेर राखिराखेको रहेछ भन्नु पर्यो, हैन, राखिराखेको रहेछ। अब यो नहुनको लागि यो जघन्य अपराधहरू, सबै अपराधहरू चाहिँ अब सदाको लागि अन्त्य गर्नको निमित्त चाहिँ हामी अहिले सडकमा यहाँ छौँ।
प्रधानमन्त्रीले, जुन गृहमन्त्रीले, जुन नेपाल प्रहरीले जुन किसिमको कदम चाल्नु भएको छ त्यसमा चाहिँ हामीले धन्यवाद दिनु पनि पर्छ।
हैन, एउटा राजनीतिक शक्तिको आडमा देशको एउटा नागरिकलाई चाहिँ शरणार्थी, भुटानी शरणार्थी बनाएर चाहिँ जुन बिक्री गर्ने प्रपञ्च चाहिँ हाम्रा यही देशका ठुला भनाउँदाहरूले गर्नुभयो, यसको विरुद्धमा हामी नागरिक घोर विरोध र भर्सना गर्दछौँ।
अहिले त लोकतन्त्र र गणतन्त्रको आवरणमा उहाँहरूले चाहिँ नि राजनीतिलाई चाहिँ नि भ्रष्टाचार गर्ने, कमाई खाने चाहिँ नि भाँडो बनाउनु भयो। यो चाहिँ राष्ट्रप्रति घात मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा हाम्रो बेइज्जती पनि हो।
दोषीलाई कारबाही गर्नै पर्छ, निर्दोषीलाई कारबाही गर्नु हुँदैन, दोषीलाई कारबाही गरेर छोड्नुपर्छ।
यो एउटा सुरुवात मात्रै हो र नेपालका हरेक कुना कुनामा, ठाउँ ठाउँमा र प्रत्येकजनालाई यो जान्न जरुरी छ कि नेपाल किन खोक्रो भयो र के हुनुपर्छ।
यो चाहिँ पक्कै पनि हुनु हुँदैन। दोषी जो कोहीलाई पनि निर्दोषी दोषी हुन भएन, दोषीलाई अम्काउने काम गर्नु भएन।
अब दण्डहीनताको अन्त्यका लागि हामी सबैले यो हाम्रो सबैको पहल हो। यो पहलमा सबैजना जोडिनु पनि पर्छ। भ्रष्टाचार सानो हाम्रो भान्सादेखि लिएर प्रधानमन्त्रीको भान्सासम्मै छ, यसलाई तोड्नै पर्छ।
भोजपुरको तिवारी भन्ज्याङ अधेरी घाट सडक खण्ड अन्तर्गत 11 किलोमिटर सडकको स्तरोन्नतिको कामले तीव्रता पाएको छ। पौवादुङमा गाउँपालिकासँगै भोजपुरलाई पूर्वी क्षेत्रबाट तराईका जिल्लासँग जोड्ने छोटो सडकको रूपमा यो सडक विस्तार थालिएको हो। उक्त सडक केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको साझेदारीमा निर्माण भइरहेको छ।
भोजपुरको पौवादुङमा गाउँपालिकाको मुख्य सडकको रूपमा रहेको तिवारी भन्ज्याङ च्याङ्रे मानेडाँडा अधेरीबाट सडक विस्तारले तीव्रता पाएको छ। पूर्वबाट धरान, धनकुटा लगायत तराईका जिल्लासँग जोड्ने छोटो मार्गको रूपमा यो सडकको विस्तार थालिएको हो। यसले गाउँपालिकासँगै जिल्लाका विभिन्न क्षेत्रका नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने गाउँपालिकाले जनाएको छ। सडक स्तरोन्नतिसँगै अधेरी घाटमा पक्की पुल निर्माणका लागि समेत पहल भइरहेको गाउँपालिकाले जनाएको छ।
अब यो ग्राभेल सम्पन्न भए पश्चात हाम्रो पौवादुङमा गाउँपालिकाको नागरिकहरू मात्रै होइन, भोजपुर नगरपालिका र अन्य गाउँपालिकाहरूको समेत नागरिकहरूलाई यो तराईसँग जोड्ने छोटो बाटो बन्नेछ र अहिलेको जुन बाटो हामी लेगुवा घाटबाट हिँड्छौँ त्यो बाटोभन्दा 27 किलोमिटर छोटो हुनेछ।
सडक 3 करोड 70 लाख लागतमा निर्माण भइरहेको छ। हालसम्म 70% काम सम्पन्न भइसकेको गाउँपालिकाले जनाएको छ। आगामी दिनमा कालोपत्रे गर्ने लक्ष्यका साथ काम भइरहेको यो सडक खण्ड अन्तर्गत 11 किलोमिटरमा ग्रेडिङ मिलाउने, चौडा गर्ने, रिटेनिङ वाल निर्माण गर्ने, ड्रेन बनाउने लगायतको काम सकिएको गाउँपालिकाको भनाइ छ। उक्त सडक विस्तारले खास गरी वडा नम्बर 5 सानो दुम्माका नागरिकलाई प्रत्यक्ष लाभ पुग्नेछ।
हाम्रो 5 नम्बरको बेसी फिटमा जुन अरुण नदीको गरतिरदेखि अलिक मासतिरको बस्तीहरूको लागि चाहिँ एकदम लाभ दिइरहेको महसुस गरेका छन् यहाँको जनताहरूले र आगामी दिनमा पनि यसले धेरै राम्रो काम गर्ने। जस्तो अहिले पुलको अभाव छ, पुल अभाव भए तापनि अहिले मोटरसाइकलहरू चलाउनको लागि लगभग तिवारी भन्ज्याङ च्याङ्रेदेखि यताका जुन मोटरसाइकल चलाउनेहरू यो बाटो जानुहुन्छ।
गाउँपालिकाको पहलमा सडक निर्माण भएसँगै स्थानीय खुसी भएका छन्। सडक निर्माणले गाउँपालिका केन्द्रसँगै तराईका जिल्लासम्म आवत जावतमा समेत सहजता थपिएको स्थानीयको भनाइ छ। सडक निर्माण सम्पन्न भए पश्चात यहाँ उत्पादित कृषि उपजको बजारीकरणमा समेत सहजता थपिने स्थानीयले अपेक्षा गरेका छन्।
सडक नहुँदाखेरि चाहिँ आवत जावतमा चाहिँ निकै कष्टकरपूर्ण थियो।
अवस्था। अब तपाईँको यो सडक यो स्तर उन्नति भइसकेपछि चाहिँ अहिले निकै नै सहज भएको छ। अब तपाईँको यता पाखरीबास जानका लागि पनि पौवादुङमावासीलाई चाहिँ पाखरीबास यता तपाईँको लेगुवाघाट जानका लागि पनि निकै यो बाटोले चाहिँ एकदम दूरी पनि छोटो र तपाईँलाई सहज पनि भएको छ।
डोकामा बोक्ने, अब त्यो स्टेसनमा बोक्ने पनि यहाँ उपाय थिएन, त्यस्तो अवस्था थियो। यसले गर्दा अहिले बाटो घुमाउरो भए पनि सहजता धेरै भएको छ। अझ यो भयो भने हामी यहाँबाट इटहरी 3 घन्टामा पुग्न सक्छौँ।
तिवारी भन्ज्याङ अँधेरी घाट 35 किलोमिटर सडक अन्तर्गत यस वर्ष 11 किलोमिटर सडकको स्तरोन्नति गरिएको छ। यस वर्ष प्रदेश सरकारको 1 करोड, केन्द्र सरकारको 1 करोड 20 लाख र गाउँपालिकाको 1 करोड 50 लाख लागतमा सडक निर्माणको काम भइरहेको गाउँपालिकाले जनाएको छ।
मुगु लगायत कर्णाली प्रदेशका जिल्लाहरूमा यो वर्ष समयमै पाठ्यपुस्तक पुगेको छ। शैक्षिक सत्र सुरु भए लगत्तै विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउँदा खुसी भएका छन्।
मुगुमा रहेको 140वटा सामुदायिक विद्यालयमा अध्ययनरत करिब 17,000 बढी विद्यार्थीको हात हातमा पाठ्यपुस्तक समयमै पुगेको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले समयमा पाठ्यपुस्तक पाएपछि खुसी भएका छन्। विगतका वर्षहरू हेरी यो वर्ष समयमै पुस्तक पाउँदा पढाइमा सहज हुने भन्दै उनीहरूले खुसी व्यक्त गरेका छन्। विगतका वर्षहरूमा पाठ्यपुस्तक समयमा नपाउँदा पढाइमा समेत प्रभाव पर्ने गरेको विद्यार्थीको भनाइ छ।
हामीले चाहिँ विगतका दिनहरूमा बुक चाहिँ 2 महिनापछि 3 महिनापछि पाउने गरेका थियौँ। अहिले चाहिँ स्कुल सुरु हुन लगत्तै हामीले अहिले चाहिँ किताब पाएका छौँ, एकदमै खुसी लागेको छ। विगतमा चाहिँ हामीले परीक्षामा पनि बुक त्यति सजिलै नपाउँदा परीक्षामा पनि धौधौ गरेर पास हुन बाध्य भएका थियौँ। अहिलेको चाहिँ एससी चाहिँ हाम्रो एकदम सहज र सरल हुन्छ भन्ने आशा गरेका छौँ। बुक पनि अहिले चाहिँ स्कुल लगत्तै लाग्दा बित्तिकै हामीले पाइसकेका छौँ। यो नै हाम्रो लागि खुसीको कुरा हो।
गत वर्ष शैक्षिक सत्र सुरु भए पनि परीक्षा हुँदासम्म पनि हाम्रो किताबहरू आइपुगेको थिएन। त्यतिखेर हामीले धेरै पढ्न अनि धेरै कुरा जान्ने मौका पाएका थिएनौँ। तर अहिलेको शैक्षिक सत्र सुरु हुन लागतै हामीले किताब पाउँदा एकदमै खुसी अनुभव भइरहेछ।
यता शिक्षकहरूले यो वर्ष समयमा पाठ्यपुस्तक पाएपछि विद्यार्थीहरूको पठन पाठनमा सहज भएको बताएका छन्। शैक्षिक सत्र सुरुसँगै विद्यार्थीले हात हातमा पाठ्यपुस्तक पाएकोले अध्यापन गराउन सहज हुने शिक्षकको भनाइ छ।
पाठ्यपुस्तक नभएको अवस्थामा धेरै गाह्रो हुन्थ्यो भने अहिले हामीले पाठ्यपुस्तक आइसकेपछि धेरै सहज हुने अवस्था छ। किन भन्दाखेरि विद्यार्थी पाठ्यपुस्तक शिक्षकको लागि नभई विद्यार्थीको लागि भएको, तर शिक्षकलाई पनि कतिपय कुराहरू सन्दर्भ सामग्रीका रूपमा र त्यसमा पनि आधारित भएर गर्नुपर्ने हुँदा अहिले धेरै नै सहज हुने हामीले आशा लिएका छौँ।
यता पाठ्यपुस्तक ढुवानी जिम्मा पाएको जयलक्ष्मी पुस्तक भण्डारले विगतका वर्षहरूमा जनक शिक्षाले पाठ्यपुस्तक छपाईमा ढिलाइ गर्ने गरेका कारण विद्यार्थीले समयमा पाठ्यपुस्तक नपाउने गरेको बताएको छ। यो वर्ष जनक शिक्षाले पाठ्यपुस्तक छपाईमा छिटो गरेकोले समयमा पाठ्यपुस्तक ढुवानी भएको जनाएको छ।
जनक शिक्षा सामग्री केन्द्रले ढिलै छाप्यो अनि ढिलै किताब पुगेको हुनाले हामीले पनि किताब ढिलै आएको। अहिले समयमै किताबहरू पाठ्यपुस्तकहरू आफ्नो क्षेत्रमा समयमै पठायो र जनक शिक्षाले पनि हामीलाई छिटो लैजानुहोस् भन्ने कुराहरू भएपछि हामीले समयमै किताब पुर्याउन सफल भयौँ।
समयमा पुस्तक ढुवानी भएसँगै मुगुका चारवटै स्थानीय तहका सबै विद्यालयका विद्यार्थीले पुस्तक पाएका छन्। प्राइम हिस्ट्रीका लागि मुगुबाट राजेश्वर मल्लको रिपोर्ट।
चितवन मेडिकल कलेजको बदमासीका कारण एकजना विद्यार्थीले आत्महत्या गर्नु परेको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। चितवन मेडिकल कलेजमा बीडीएस फोर्थ इयर फर्स्ट फेजमा अध्ययनरत छात्रा सिमरन थापाले अस्पताल प्रशासनको गैर जिम्मेवारपनका कारण आत्महत्या गर्न बाध्य भएको भन्दै मेडिकल शिक्षा अध्ययनरत विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बहिरङ्ग लगायतका सेवा बन्द गराएका छन्। परीक्षाका क्रममा अस्पताल प्रशासनले एक घण्टामै कपी खोसेर परीक्षा हलबाट बिना कारण निकालेपछि विद्यार्थी थापाले आफ्नो कोठामा गएर आत्महत्या गरेको विद्यार्थीहरूले जानकारी दिएका छन्। उनीहरूले अस्पताल प्रशासनले दोषीलाई कारवाही नगरेसम्म कडाभन्दा कडा आन्दोलनमा उत्रने चेतावनी पनि दिएका छन्। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब बिजनेस न्युज।
सरकारले विज्ञापन नीतिप्रति असहमति जनाउँदै नेपाल विज्ञापन सङ्घ आनले आन्दोलन सुरु गरेको छ। सरकारले एकद्वार नीति तथा समानुपातिक विज्ञापनलाई ऐन अनुसार विज्ञापन नियमावलीमा समेट्ने बेहोराको निर्णय मन्त्रिपरिषदबाट गरेको भन्दै आनले विरोध जनाएको हो।
विज्ञापन क्षेत्रमा देखिएको विकृति विसङ्गति कम गर्न विज्ञापन आचार संहिता 2079 जारी भए पनि यसको पालना नहुँदै सरकारले नयाँ नीति ल्याएको भन्दै आन विरोधमा उत्रिएको हो। कुनै पक्षको बहाकब, झुकाव तथा दबावमा गैर जिम्मेवार ढंगबाट सरकारले एकद्वार नीति तथा समानुपातिक विज्ञापनलाई ऐन अनुसार विज्ञापन नियमावलीमा समेट्ने भन्ने निर्णयप्रति आन्दोलन सुरु गरेका छन्। बुधबार संघका पदाधिकारीले कालोपट्टि बाँधेर काठमाडौँको तीन कुनेबाट र्याली निकालेका थिए। खुला बजार, अर्थनीति, उपभोक्ताको वस्तु वा सेवाको छनौटको अधिकार र सार्वजनिक खरिद ऐनको प्रावधान विपरीत विज्ञापन नीति ल्याउन खोजिएको आनको आरोप छ। आनले विज्ञापन क्षेत्रमा भएका र देखिएको विकृति विसङ्गति हटाउने विषयमा सहकार्य गर्न तयार रहेको बताउँदै समानुपातिक एकद्वारका नाममा सरकारबाट विज्ञापन बोर्ड मार्फत हुने गतिविधि स्वीकार्य नहुने आनको अडान छ।
हाम्रा विकृति विसङ्गति हामी भित्र पनि छन्, हाम्रा कमजोरी पनि छन्, त्यसलाई सच्याउन विज्ञापन बोर्ड, सरकार, सञ्चार माध्यम, विज्ञापनदाता एक ठाउँमा बसेर अगाडि बढ्नलाई हामी तयार छौँ। तर हामीलाई मात्रै हाम्रो अस्तित्व सिद्ध्याउने गरेर जुन अभियान चलाइएको छ अथवा जुन गतिविधि सरकारले गरिरहेछ विज्ञापन बोर्ड मार्फत, त्यो चाहिँ हामी त्यसको निन्दा गर्छौँ, त्यसको भर्त्सना गर्छौँ र त्यसकै प्रतीकात्मक स्वरूपमा हामीले आन्दोलनको घोषणा गरेका हौँ। आज पहिलो दिन भयो, हामी विरोध सभा हुन्छ, त्यसपछि हामी विरोध र्यालीमा हुन्छौँ, त्यसपछि हामी धरनासम्म पुग्छौँ।
आनले सरकारको यस कदमबाट विज्ञापन बजारमा पर्ने दूरगामी असरको जिम्मेवार सरकार स्वयं हुनुपर्ने चेतावनी समेत दिएको छ। यता विज्ञापन बोर्डले भने सरकारले ल्याएका नीति नियमबाट विज्ञापन क्षेत्रमा देखिएका विकृति विसङ्गति हट्ने हुँदा कुनै पनि निकाय आत्तिनु नपर्ने बताएको छ। संघले राखेको माग पनि सम्बोधन गर्ने गरी अगाडि बढ्ने बोर्डको भनाइ छ।
बजारमा रहेका विकृतिलाई हटाउनको लागि नै विज्ञापन बोर्डले काम गर्ने हो। यो विज्ञापनको नियामक निकाय हो र यो नियमन गर्दाखेरि बजारमा रहेका विकृतिहरू हट्ने भएको हुनाले यसमा कोही आत्तिनु पर्ने अथवा कसैको पेसा व्यवसाय माथि यसले असर पार्ने भन्ने कुरा हुँदैन। र हामी विज्ञापन एजेन्सीका अहिले जुन उहाँहरूले माग उठाइरहनु भएको छ त्यो मागलाई पनि सम्बोधन गर्न हामी तयार छौँ।
आनले समग्र विज्ञापन उद्योगलाई असर पर्ने गरी विगतको शाही शासनकालमा जस्तै विज्ञापनमा एकद्वार नीति ल्याउने विषयमा संघको गम्भीर ध्यान आकर्षण भएको जनाएको छ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार सैद्धान्तिक रूपले सरकार आर्थिक संकटमा परेको देखिएको छ। चालु आर्थिक वर्षका 9 महिनामा 6 खर्ब 83 अर्ब 81 करोड मात्र राजस्व संकलन गरेको सरकारले खर्च भने त्योभन्दा 2 खर्ब 60 करोड बढी गरेको देखिएको छ। यसले सरकार सैद्धान्तिक रूपले टाट पल्टिएको प्रमाणित भएको हो। नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 9 महिनाको समीक्षा प्रतिवेदनमा आम्दानी र खर्चको विवरण घाटामा छ। यसरी हेर्दा सैद्धान्तिक रूपले सरकार टाट पल्टिएको देखिएको छ। त्यस्तै चालु आर्थिक वर्षको 9 महिनामा नेपालको चालु खाता 51 अर्ब 82 रुपैयाँले घाटामा रहेको देखिएको छ। त्यस्तै समीक्षा अवधिमा वार्षिक मूल्य वृद्धि 7.76% पुगेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 6.93% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 8.42% रहेको छ। त्यसैगरी चैत्र महिनासम्म कुल विदेशी विनिमय सञ्चित 17.9%ले बढेको छ। राष्ट्र बैंकका अनुसार असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 17.9%ले वृद्धि भई 2079 चैत मसान्तमा 14 खर्ब 33 अर्ब 73 करोड पुगेको छ। चालु आर्थिक वर्षको 9 महिनामा विप्रेषण आप्रवाह रेमिट्यान्स 24.2%ले बढेको छ। यस अवधिमा विप्रेषण आप्रवाह 24.2%ले वृद्धि भई 903 अर्ब 39 करोड पुगेको छ।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको अर्थतन्त्र सुधारको नयाँ अभ्यास सुरु गर्नुपर्ने अवस्था रहेको बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजना गरेको छलफलमा अर्थमन्त्री महतले निजी क्षेत्रसँगको सहकार्यमा मुलुकको अर्थतन्त्र सुधारको नयाँ अध्याय सुरु गर्नुपर्ने अवस्था रहेको बताएका हुन्। उनले अनावश्यक खर्च कम गर्ने र पुँजीगत खर्चलाई बढाउनका लागि सरकारले प्रयास गरिरहेको बताए। मौद्रिक नीति मार्फत उच्च ब्याजदरलाई नियन्त्रण गर्दै अर्थतन्त्रलाई चलायमान गर्ने तयारी भइरहेको उनले बताए। मन्त्री महतले हजारौं आयोजनाको ठेक्का लागिसकेको अवस्थामा अहिले सबैभन्दा ठूलो चुनौती स्रोतको पहिचान रहेको बताए। बजेट मार्फत धेरै स्थानमा योजना दिनुपर्ने दबाव रहेको भन्दै उनले सहज रूपमा उद्यम गर्न सक्ने वातावरण तयार पार्न सरकार प्रतिबद्ध रहेको धारणा राखे।
राज्य संरचना मार्फत पुँजीगत खर्च गर्ने कुरा आउँदा, साधारण खर्च घटाउने कुराहरू आउँदा ती समस्याहरूलाई हामीले चाहिँ भोगिराखेका छौँ। तथापि हाम्रो सम्पूर्ण कोसिस कहाँनिर हामीले अनावश्यक खर्च कम गर्न सकिन्छ त्यो कोसिस गर्छौँ र पुँजीगत खर्चको प्रभावकारिता बढाएर हामीले पुँजी बढीभन्दा बढी प्रवाह गर्न सकियोस् भन्ने हाम्रो कोसिस हुन्छ।
कार्यक्रममा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रको नेतृत्वमा आर्थिक सुधारका कार्यक्रम अगाडि बढाउन सुझाव दिए। उनले अहिलेको अवस्थामा स्वदेशी तथा विदेशी लगानी बढाउन जरुरी रहेको समेत धारणा राखे।
नेपाल स्टक एक्सचेन्ज नेप्से कारोबारको चौथो दिन आज झिनो अङ्कले घटेको छ। मंगलबार दोहोरो अङ्कले बढेको नेप्से आज फेरि घटेको हो। आज नेप्से 2.43 अङ्कले घटेर 1841.93 बिन्दुमा बन्द भएको हो। मंगलबार नेप्से 10.66 अङ्कले बढेको थियो। नेप्से परिसूचक घटेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। आज 58 करोड 91 लाख रुपैयाँ बराबरको मात्रै कारोबार भएको छ। आज कारोबार भएका 88 कम्पनीको सेयर मूल्य बढेको छ भने 113 कम्पनीको सेयर मूल्य घटेको छ। यसका साथै 15 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। एक कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। आज हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सेयर मूल्य 8.51% बढेर प्रति किता 164 रुपैयाँ पुगेको छ।
यातायात क्षेत्रको द्रुत विद्युतीकरण गर्ने आफ्नो प्रतिबद्धता अनुरूप टाटा मोटर्सले नेक्सन इभी म्याक्स नेपाली बजारमा बिक्री वितरण सुरु गरेको छ। नेपाली बजारमा यो गाडी 7.2 किलोवाट चार्जिङको व्यवस्थासहित 46,49,000को मूल्यमा उपलब्ध छ। नेक्सन इभी म्याक्सले देशको समग्र विद्युतीय सवारी साधनको बजारलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। 40.5 किलोवाट प्रति घण्टा क्षमता भएको लिथियम ब्याट्री ब्याग जडित यो गाडीको ब्याट्री क्षमता अन्य ब्याट्रीभन्दा 33% बढी छ। यसले 100 किलोवाट बराबरको शक्तिको अतिरिक्त पेडल थिच्ने बित्तिकै 250 NM बराबरको टर्क पैदा गर्छ। गाडीमा प्रयोग हुने 7.2 किलोवाटको एसी फास्ट चार्जर घर वा कार्यालयमा जडान गर्न सकिनेछ।
अब इन्टरनेसनल न्युज। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै गएको छ। भ्रष्टाचार र आतंकवादका विभिन्न मुद्दा खेपिरहेका खानलाई प्रहरीले पक्राउ गरेपछि समर्थक र प्रहरीबीच ठाउँ ठाउँमा झडप भइरहेको छ। इस्लामाबादमा प्रदर्शनले उग्र रूप लिएको छ। अहिलेसम्म झडपमा परे 2 जनाको ज्यान गएको र 1000 जना भन्दा धेरै पक्राउ परिसकेका छन्। झडप हुन थालेपछि देशभर मोबाइल सेवा अवरुद्ध भएको छ। पूर्व प्रधानमन्त्री खान हिजो इस्लामाबादमा उच्च अदालत परिसरबाट पक्राउ परेका थिए। भ्रष्टाचार सम्बन्धी आरोप लगाइएको मुद्दाबारे उनी अदालतमा उपस्थित हुन लागेका थिए। सोही बेला पक्राउ गरिएको हो। पूर्व प्रधानमन्त्री खान विरुद्ध अन्य धेरै मुद्दा चलिरहेका छन्। आफूमाथि लगाइएका सबै आरोप राजनीतिक रूपले प्रेरित भएको भन्दै पूर्व प्रधानमन्त्री खानले तिनलाई अस्वीकार गर्दै आएका छन्। उनका समर्थकले आज देशव्यापी प्रदर्शनको आह्वान समेत गरेका छन्।
अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरी बल एपीएफले आर्मी फुटबल क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा एपीएफले आर्मीलाई 3-0 गोल अन्तरले हराएको हो। अलमान्ड बिन्डोङको 40औं मिनेटमा आर्मीलाई अग्रता दिलाएका थिए। दोस्रो हाफको 55औं मिनेटमा आवास लामिछानेले एपीएफको अग्रतालाई दोब्बर बनाए। त्यसको 6 मिनेटपछि नवीन लामाले गोल गर्दै एपीएफलाई फराकिलो जित दिलाए। पहिलो लेगको खेलमा समेत एपीएफले आर्मीलाई हराएको थियो। एपीएफ तालिकामा 22 अङ्क जोडेर तालिकाको छैटौं स्थानमा उक्लिएको छ। आर्मीको 21 अङ्क छ। आजै भएको अर्को खेलमा चर्च बोइज युनाइटेडले उपाधिको दावेदार मसिन्द्रलाई 2-1 ले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्सको मैदानमा मसिन्द्रलाई 2-1 ले हराउँदै चर्च बोइज पुनः शीर्ष स्थानमा उक्लिएको हो। चर्च बोइजको जितमा अन्जन विष्टले एक गोल गर्दा अर्को गोल आत्मघाती पाएको थियो। मछिन्द्रका लागि आमोलाज कमिनले पेनाल्टी मार्फत बराबरी फर्काए पनि मछिन्द्र त्यसपछि सम्हालिन सकेन। चर्चले लगातार चौथो जित दर्ता गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा 3 अङ्कको स्पष्ट अग्रता बनाएको छ। 16 खेलमा 30 अङ्कका साथ चर्च बोइज अगाडि छ। दोस्रो स्थानको जावला खेलको 27 र तेस्रो स्थानको थ्री स्टारको 25 अङ्क छ। मछिन्द्र 16 खेलमा 24 अङ्कसहित चौथो स्थानमा छ। यसैबीच नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक यति बेला पार्टी सभापति शेरबहादुर देउवा निवास धुम्बाराईमा जारी छ र हाम्रा सहकर्मी त्यहाँ पुग्नु भएको छ केशवराज जोशी। अब हामी त्यसतर्फ केन्द्रित हुन चाहन्छौँ। उहाँ प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। केशवजी, काङ्ग्रेसको पदाधिकारी बैठक जारी छ, के के विषयवस्तुमा छलफल हो हामीलाई जानकारी गराइदिनुहोस् न।
दिपेशजी, नेपाली काङ्ग्रेसको पदाधिकारी भन्दा पनि यसलाई नेताहरू उपलब्ध भए जति नेताहरू जम्मा भएको भन्दा पनि हुन्छ। पदाधिकारी बाहेकका नेताहरू पनि त्यहाँ उपस्थित हुनुहुन्छ। देउबा निवास धुम्बाराईमा यतिखेर नेपाली काङ्ग्रेसका उपसभापति उपप्रधानमन्त्री पनि रहनुभएका पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतका नेताहरू, धनराज गुरुङ उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङ, प्रकाशमान सिंह, काङ्ग्रेस नेता प्रकाशमान सिंह सहितका नेताहरू यहाँ जम्मा हुनुभएको छ। र विशेष गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र देउबाको बीचमा जुन भेटघाट भएको थियो, छलफल भएको थियो आज दिउँसो, त्यो लगत्तै काङ्ग्रेस नेताहरू धुम्बाराईमा भेटघाटका लागि जम्मा हुन सुरु भएको हो र लामो लामो गएको छ यो छलफल। विशेष गरेर बालकृष्ण खाँड जो प्रभावशाली नेता पनि हुन्, नेपाली काङ्ग्रेसका पूर्व गृहमन्त्री समेत रहेका काङ्ग्रेस नेता बालकृष्ण खाँड पक्राउ परेपछि राजनैतिक एक किसिमको हलचल सुरु भएको छ र त्यसकै समीक्षा गर्नका लागि यो बैठक हो र यो बैठकले लिने निर्णय महत्त्वपूर्ण हुने हामीले अनुमान लगाउन सक्छौँ। यसमा दुई तीनवटा कोणबाट यहाँ छलफल हुन सक्छ। भित्री रूपमा नेताहरूको बीचमा के के छलफल भयो त्यो खुलेको छैन, तर प्रधानमन्त्री, गृहमन्त्री लगायतका नेताहरूले आजको छलफल विशेष गरेर संसदलाई थप प्रभावकारी बनाउने दिशामा केन्द्रित थियो भनेर भन्नुभएको छ। त्यस्तै प्रधानमन्त्री र गृहमन्त्रीले त हामी जुन अहिलेको सङ्गठित अपराधको प्रक्रिया छ यसलाई रोक्दैनौँ, यो नरोक्नका लागि प्रभावकारी ढङ्गले यो कारबाही प्रक्रियालाई अगाडि बढाउन सबै नेता सहमत छौँ भनेर भन्नुभएको छ। तर त्यो भित्रको कथा के हो त्यसको विषयमा अझै खुलिसकेको छैन। नेपाली काङ्ग्रेसको बैठकमा पनि त्यही समीक्षा हुने अपेक्षा गर्न सकिन्छ। दिपेशजी,
केशवजी, खास वास्तवमा अहिले बाहिर के चर्चा छ भने नेपाली काङ्ग्रेस बाहिर जे कुराकानी गरे पनि गठबन्धनमा दरार आउने स्थिति र काङ्ग्रेस पनि सरकारबाट बाहिरिने स्थिति सृजना हुन्छ कि अथवा काङ्ग्रेसका प्रभावशाली नेताहरू पक्राउ पर्दै जाने स्थिति सृजना हुँदा अलिकति असन्तुष्टि, गठबन्धनमा पनि असन्तुष्टि, दरारका स्थिति पनि सृजना हुन्छन् कि भनेर विश्लेषण भइराखेको छ। नेताहरूले यो विषयमा के बताइरहनु भएको छ?
दिपेशजी, नेपाली काङ्ग्रेसलाई पक्कै पनि आफ्ना प्रभावशाली नेता पूर्व गृहमन्त्री समेत रहिसकेका बालकृष्ण खाँड पक्राउ परिसकेपछि केही कदम चाल्न उपयुक्त लाग्ला, तर अहिले तत्कालै यही कारणले सरकारबाट फिर्ता हुने निर्णय लियो भने त्यो काङ्ग्रेसका लागि निकै घातक हुन्छ। अब यसपछि आउने निर्वाचनका लागि पनि भ्रष्टाचारका विरुद्ध प्रचण्ड सरकारले महत्त्वपूर्ण कदम चालिरहेको अवस्थामा नेपाली काङ्ग्रेस सरकारबाट बाहिरियो र अर्को समीकरण बनायो भन्ने सन्देश जान्छ। तसर्थ त्यतातर्फ नसोच्लान् तत्कालका लागि कुनै न कुनै बहाना चाहिन्छ निस्किनका निमित्त, तर यो भ्रष्टाचार बहाना हुन सक्दैन, त्यो हामीले अनुमान लगाउन सक्छौँ। यद्यपि अन्तिम निर्णय नेपाली काङ्ग्रेसको निर्णयपछि थाहा होला के हो भन्ने विषयमा, तर अहिलेका लागि जहाँसम्म लाग्छ यो कारबाही प्रक्रिया, अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा कम्तीमा केन्द्रीय सदस्यबाट निलम्बन गर्नेतिर जान्छ कि यो छलफल, त्यो निर्णय हुन्छ कि भन्ने अपेक्षा पनि गर्न सकिन्छ। त्यसले अहिले नै ढुक्कले यही होला भनेर भन्न सकिन्न, तर अनुमान सहज रूपमा के लगाउन सकिन्छ भने यो अवस्थामा अहिले सरकारबाट फिर्ता हुने र नयाँ समीकरण बनाउनेतिर नेपाली काङ्ग्रेस उद्धत भयो भने त्यो काङ्ग्रेसका लागि राम्रो हुने छैन।
बैठक कति बेला सकिने आकलन गर्न सकिन्छ? आन्तरिक छलफल कति बेला सकेर निर्णय गर्ने अपेक्षा गर्न सकिन्छ केशवजी?
नेताहरू जम्मा हुनुभएको छ, यो महत्त्वपूर्ण विषय छ। संसदलाई प्रभावकारी बनाउने, सरकारलाई प्रभावकारी बनाउने विषयहरूका अतिरिक्त अहिले नेता अझ काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आरजु राणा कै नाम मुछिएर आएको छ। उहाँले साइबर ब्युरोमा मुद्दा पनि दायर गर्नुभएको छ, मेरा विरुद्ध षड्यन्त्र भयो, अनावश्यक रूपमा मेरो नाम उचालियो भनेर उहाँले साइबर ब्युरोमा कारबाहीका लागि माग गर्दै निवेदन दिनुभएको छ, मुद्दा दर्ता, जाहेरी दर्ता गर्नुभएको छ। यी तमाम विषयहरू छन्। अझै को को तानिने हुन् भन्ने कुरा यकिन छैन। कुन तहसम्म जान्छ यो अनुसन्धान प्रक्रिया, यो कारबाही प्रक्रिया कहाँसम्म जान्छ, यो ठगी विरुद्धको सङ्गठित अपराध विरुद्धको यो कारबाही अब भ्रष्टाचार विरुद्धको कारबाहीमा परिणत हुँदै कहाँसम्म पुग्छ, अन्य अन्य मुद्दाहरू पनि छन्, त्यसको तयारी पनि होला। त्यो हिसाबले यति नै जान्छ भनेर भन्न सकिने अवस्था छैन।
जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद केशवजी। र उहाँ हाम्रा सहकर्मी केशवराज जोशी प्रत्यक्ष रूपमा धुम्बाराई शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निवासबाट प्रत्यक्ष रूपमा जोडिनु भएको थियो र यति बेला काङ्ग्रेस आन्तरिक छलफलमा जुटेको छ। आफ्ना नेताहरू, प्रभावशाली नेताहरू पक्राउ परेका छन्। गृहमन्त्री, पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै अन्य नेताहरूको नाम पनि जोडिएको छ र यो विषयवस्तुमा छलफल आजको केन्द्रित हुने बुझिएको छ र आजै निर्णय गर्ने पनि काङ्ग्रेसले बताएको छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँड 4 दिन हिरासतमा। शीर्ष नेतालाई गृहमन्त्रीको ब्रिफिङ, अनुसन्धानमा सघाउने देउवा, ओली र प्रचण्डको प्रतिबद्धता।
ठूला भ्रष्टाचारका सबै काण्ड खोल्नुपर्ने सांसदहरूकै माग। सचिव रायमाझीलाई निलम्बन गर्न एमाले बाध्य। भ्रष्टाचारको ढाकछोप नगर्न नागरिक समाज सडकमा।
देश आर्थिक संकटमा, 9 महिनामा राजस्व संकलन भन्दा खर्च 3 खर्बले बढी, मूल्य वृद्धि 8% नजिक, मौद्रिक नीति मार्फत सुधार गर्ने अर्थमन्त्रीको आश्वासन।
पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान पक्राउ परेपछि सुरु भएको प्रदर्शन हिंसात्मक बन्दै 2 जनाको मृत्यु, 1000 जना भन्दा धेरै पक्राउ।
र ए डिभिजन लिग फुटबलमा सशस्त्र प्रहरी बल एपीएफसँग आर्मी फुटबल क्लब पराजित, चर्च बोइज युनाइटेडले मछिन्द्रलाई हराउँदै शीर्ष स्थानमा।
प्राइम न्युज अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।
नमस्कार।